दर्शकहरू नमस्कार। एबीसी टेलिभिजनको यो विशेष नियमित प्रस्तुति एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको ABC watch exclusive ABC watch रहनेछ। यहाँहरूलाई कार्यक्रमको सुरुमै जानकारी गराउन चाहे। यति बेला राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा प्रदेश नम्बर २ का मुख्यमन्त्री सम्माननीय लाल बाबु राउतजीको चर्चा परिचर्चा जारी रहेको छ। केही दिन अगाडि मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको सम्मानमा आयोजित नागरिक अभिनन्दन कार्यक्रममा उहाँले दिनुभएको वक्तव्यपछि प्रदेश नम्बर २ का जनताले ताली बजाएर स्वागत गरेका थिए भने अन्य प्रदेशमा उहाँको खिचाइ र विरोध सुरु भएको थियो। बौद्धिक जमातले पनि आफ्ना तर्क वितर्क र कुतर्कहरू अगाडि सारे। मिडियाहरूले पनि आफ्नै शैलीमा समाचारहरू सम्प्रेषण गरे र तर्क कुतर्क वितर्क चलिरहँदा हामीले सोच्यौँ आम जनताको सरकारको प्रश्नको उत्तर दिने दायित्व नेतृत्वको हो र हामीले प्रदेश नम्बर २ का मुख्यमन्त्री लाल बाबु राउतज्यूलाई हाम्रो स्टुडियोमै आएर जनताले यहाँमाथि लगाउनु भएको आरोपहरूको खण्डन गरिदिन हुनको लागि आग्रह गर्यौँ। उहाँले सहर्ष स्वीकार गर्नुभयो र हाम्रो स्टुडियोसम्म तपाईँ जनताको मनमा लागेको प्रश्नहरूको उत्तर दिनको लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रदेश नम्बर २ का मुख्यमन्त्री र सङ्घीय समाजवादी फोरम नेपालका एकजना बौद्धिक, शान्त, शालीन र तार्किक नेता लाल बाबु राउतज्यू। उहाँलाई स्वागत गरौँ। मुख्यमन्त्रीजी, स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद।
कहाँबाट सुरु गरौँ, म पनि कन्फ्युजै छु, तर सुरु गरेँ। मुख्यमन्त्रीज्यूलाई को हैसियतमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको लागि आयोजना गर्नुभएको कार्यक्रम तपाईँले एनालाइसिस गर्दा कति सफल कति असफल थियो?
यो पूर्ण रूपमा सफल रहेको थियो। हामीले सोचेका, हामीले गर्न खोजेका र जुन किसिमले हामीले सम्मान गर्नु पर्थ्यो मित्र राष्ट्र भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीजीको जुन हैसियतले, जुन तरिकाले त्यो कार्यक्रमलाई भव्य बनाउँदै स्वागत गर्नुपर्थ्यो, त्यो जम्मै हामी गरे र कार्यक्रमलाई भव्यताका साथ सफल पारे। त्यसैले यो कार्यक्रम पूर्ण सफल रह्यो।
आम जनता र २ नम्बर प्रदेश बाहेकका मान्छेहरूको बुझाइमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सम्मानमा आयोजित अभिनन्दन कार्यक्रम मात्रै होइन, चाकडी थियो भनेर आरोप छ। कसरी खण्डन गर्नुहुन्छ?
अब कसले के भन्छ म त्यतातिर जान्न चाहन्न। म कसैको आरोपलाई अब कसले कतिखेर के भनिदियो त्यतातिर जान्न चाहन्न। तर प्रदेश नम्बर २ का जनताहरू भारतीय प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीजीको जुन सम्मानमा उपस्थिति भएर जुन किसिमले उहाँहरू आफ्ना श्रद्धा प्रकट गर्नुभयो, सम्मान प्रकट गर्नुभयो, उत्साह प्रकट गर्नुभयो र एउटा त्योहारको रूपमा जसरी उहाँहरूले त्यस भ्रमणलाई बनाउनु भयो, निश्चित रूपमा त्यो स्वागतयोग्य छ। र मलाई के लाग्छ भने म मुख्यमन्त्री भनेको प्रदेश नम्बर २ को मुख्यमन्त्री हो र त्यहाँका जनताहरूले मैले गरेको कामलाई प्रशंसा गरिराखेका छन् र मलाई हजारौँ युवाहरू दिनहुँ चाहिँ बधाई दिइराखेका छन्। त्यसैले मलाई के लाग्छ भने प्रदेश नम्बर २ का जनता जुन किसिमका उत्साह देखाएका छन्, जुन किसिमका उमङ्ग देखाएका छन्, जुन किसिमका यो कार्यक्रममा उनीहरू सपोर्ट गरेका छन्, त्यसले मलाई के लाग्छ भने यो कार्यक्रम सफल रहेको थियो, सफल छ। त्यसले मलाई उत्साहित बनाएको छ। र अन्य प्रदेशका विभिन्न अन्य प्रदेशका सबैजना होइन, त्यस्ता हजारौँ व्यक्तिहरू विभिन्न किसिमको सामाजिक सञ्जालको माध्यमले, विभिन्न किसिमका आफ्ना विचारको माध्यमले जसरी चाहिँ यो कुरालाई सही ठानिराख्नु भएछ, मलाई के लाग्छ कि मैले जे भनेको छु त्यसमा मलाई गर्व छ, म जे गरेको छु त्यसमा मलाई कुनै किसिमको पछुतो छैन।
तपाईँ 2 नम्बर प्रदेशको जनताको मुख्यमन्त्री भइरहँदा तपाईँ सङ्घीय समाजवादी फोरम नेपालको एउटा नेता हो र यो देशकै एउटा नेता हो। 2 नम्बर प्रदेश बाहेककै अन्य भागका जनताको सेन्टिमेन्टप्रति जवाबदेही र उत्तरदायित्व बन्नु पर्दैन?
के विदेशी पाहुनालाई बोलाएर आफ्नो घरमा बोलाउने र त्यसलाई बेइज्जत गर्ने यदि हाम्रा पडोसीहरू भन्छन् भने म आफ्नो घरमा आफ्ना पाहुनालाई बोलाएँ, त्यो पाहुनालाई म बेइज्जत गरेँ अनि हाम्रा चाहिँ पडोसीहरू ताली बजाउँछ, या क्या गजब गरेको। म त भन्छु कि सबै प्रदेशले यसबाट सिक्नुपर्छ। अतिथि देवभव जुन किसिमको प्रदेश नम्बर 2 ले एउटा मित्र राष्ट्र भारतका महामहिम प्रधानमन्त्री आउँदाखेरि जुन उत्साह, जुन उमङ्ग देखायो, त्यस किसिमको उत्साह उमङ्ग त्योभन्दा बढी बरु गर्न सक्ने क्षमता, बढी गर्न सक्ने जुन आँट उहाँहरूले गर्नु पर्थ्यो, मलाई त लाग्छ त्यसमा कम्पिटिसन हुनुपर्थ्यो। तर चाहिँ भन्ने मान्छेलाई लाज लाग्नुपर्छ यो कसरी निर्लजतापूर्वक यस्ता किसिमका शब्द अभिव्यक्तिहरू दिइराखेका छन्। त्यसैले आफ्नो घरमा बोलाएको पाहुना जुन चाहिँ हाम्रा राजकीय भ्रमणमा आइराखेका छन्, हाम्रा देशका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले चाहिँ आमन्त्रण गरेर बोलाउनु भएको, जनकपुर आउनुहोस्, जनकपुरमा तपाईँलाई हामी सम्मान गर्छौँ, त्यो सम्मानको हामी तन मन धन सारा ताकतले त्यो दिन सार्वजनिक बिदा घोषणा गरेर प्रदेश सरकारले जुन किसिमको स्वागत गर्यो, यो त सङ्घीय सरकारले हामीलाई बोलाएर चाहिँ तपाईहरूले रात्रि भोज गरेर सम्मान गर्नुपर्थ्यो। तपाईहरूले गरेको कुराहरूलाई एकदम राम्रो गर्नुभयो कि तपाईहरू जुन हामीले खोजेका थियौँ त्योभन्दा राम्रो गरेर देखाउनु भएछ भन्नु पर्थ्यो। तर उहाँहरूको अब के कति कारणले गर्नु भएन, म त्यसमा बढी कमेन्ट गर्न चाहन्न।
पाहुनालाई बोलाएर, तीर्थाटनमा आउनुभएको पाहुनालाई बोलाएर खुल्ला मैदानमा नागरिक अभिनन्दन गरिरहँदा आन्तरिक विवादका विषयलाई पाहुनालाई सुनाउनु कति उचित थियो?
आन्तरिक विवाद होइन, हामी त जुन कुरा तपाईँले जसलाई विवाद भन्नुहुन्छ त्यो मैले प्राप्त गरेको कुर्सी हजारौँ उत्पीडनमा परेको समुदायको शहादतबाट मैले त्यो कुर्सी प्राप्त गरेको छ। अहिले हजारौँ विभिन्न आन्दोलनमा अधिकारको लागि लड्ने व्यक्तिहरूको त्यहाँ चाहिँ पीडा रहेको छ। लाखौँ त्यस्ता व्यक्तिहरूको चाहिँ मनोभावना रहेको छ। त्यो सबैलाई समेटेर मैले सम्मान गरेको छु र मैले चाहिँ उहाँहरूको भावनालाई उचित र सही समयमा मैले चाहिँ राखेको छु। त्यसैले यसमा कसले के भन्छ मलाई भन्नु छैन। के हाम्रो
संविधानमा तपाईहरूको आम जनताको कसै न कसैको संविधानप्रति असन्तुष्टि हुन सक्दछ वा संविधानमा त्रुटि होलान्, तर विदेशबाट तीर्थाटन गर्न आउनुभएको पाहुनाको सामु आफ्नै देशको बेइज्जत हुने गरी, आफ्नै संविधानको उल्लङ्घन हुने गरी वा जुन संविधानमा टेकेर तपाईँले मुख्यमन्त्रीको शपथ ग्रहण गर्नुभयो त्यही संविधानलाई धज्जी उडाउनु शोभा दिन्छ?
तपाईँ यो कुरा कसरी बिर्सिराख्नु भएछ कि जुन बेला संविधान आयो कुन अवस्थामा एउटा ठुलो भूभागमा बस्ने करोडौँ जनताले त्यसलाई कसरी चाहिँ लिएका थिए, तपाईँ कसरी बिर्सिराख्नु भएछ? तपाईँ यो कसरी बिर्सिराख्नु भएछ कि त्यहाँ एउटा हाम्रा मित्र राष्ट्रका सम्माननीय प्रधानमन्त्री होइन, 8वटै जिल्लाका त्यसमा चाहिँ शहीद परिवारका पनि हजारौं थिए, हजारौं घाइते परिवारका पनि थिए, घाइतेहरू थिए, हजारौं अहिले पनि त्यस्ता व्यक्तिहरू छन् जो चाहिँ कति मरेर गए, कति अहिले जेल नेल सहेर आएका पनि थिए। के त्यहाँ थिएन र? ती 8वटै जिल्लाबाट आएका त्यस्ता व्यक्तिहरूको मैले सम्मान गर्नु पर्दैन? मैले भने कि हामीले कुन अवस्थामा यसलाई अहिले चाहिँ हामी बसेका छौँ, हाम्रो अहिले पनि असन्तुष्टि, म आज पनि भन्छु कि मैले जुन भनेको कुरा हो यी जम्मै पहिलेदेखि उठाउँदै आएको कुरा हो, यसमा कहीँ कतै नयाँपन छैन, कुनै नयाँपन छैन। तपाईँले सुनिराख्नुभयो होला कि हामी सदनमा पनि उठाइराखेका छौँ, सडकमा पनि उठाइराखेका छौँ र हामी भनेका छौँ प्रदेश सरकार गठन भइसकेपछि प्रदेश सरकार निश्चित रूपमा विकास निर्माण उसको मूल एजेन्डा हो, तर हामी त्यस्ता पार्टीका पनि हौँ जो चाहिँ आन्दोलनको बलले स्थापित पार्टी हो, उसको एजेन्डा अहिले पनि छ। तपाईँ हामीले थाहा छ नि कि सङ्घीय समाजवादी फोरम नेपाल किन सरकारमा गयो, नजानुको कारण के रह्यो? एउटा मात्र रह्यो कि सङ्घीय समाजवादी फोरम नेपाल सरकारबाट यो एस्योर्ड हुन पाएन कि यो सरकार ठुला पार्टीहरू संविधान संशोधन गर्न सक्छन्। संविधानमा हाम्रो विमति छ, असहमति छ, हामी भन्दै आएका छौँ।
तर त्यो उपयुक्त जस्तै मुख्यमन्त्रीज्यू, सवाल के हो भने
यो मुलुक सुन्नु, एकछिन एकछिन यसलाई कम्प्लिट गर्न दिनुहोस्। जुन भन्दै आएको कुरा हो, उठाउँदै आएको कुरा हो, त्यो कुराभन्दा अलग त केही थिएन नि त। हामी त्यही कुरा भने, म त्यही कुरा भनेको छु। जे अहिले पनि म तपाईँलाई भन्छु, आज यो प्रदेश सारा विकासको सम्भावना हुँदाहुँदै किन चाहिँ तपाईँ मानवीय विकास सूचकाङ्कमा एकदम पछि छ, गरिबीको सूचकाङ्कमा किन सबभन्दा बढी पछि छ, शिक्षाको अवस्था किन खराब छ, स्वास्थ्यको अवस्था किन खराब छ, त्यहाँका अहिले चाहिँ सबभन्दा बढी चाहिँ त्यहाँका युवाहरू अहिले पनि विदेशमा गएका छन्, त्यसको दोषी को? ती प्रदेश सरकार, त्यहाँका मधेसी जनता, त्यहाँ अहिलेसम्म चाहिँ आफ्ना अधिकारका लागि लड्ने चाहिँ ती युवा, अहिले चाहिँ कहिले कसैको टाउको, कसैको खुट्टा र कसैको अहिले पनि अपाङ्ग भएर बसेका मान्छे ती दोषी हुन् र? ती विकास नगरेका हुन् र? के मैले त्यहाँ कुर्सीमा बसेर चाहिँ थाहै बस्नको लागि आएको हो र? र त्यस्ता कुर्सी हजारौँमा कुर्बानी गर्न सक्छु जहाँसम्म मधेसी जनताको अधिकारको कुरा हुन सक्छ। मेरो लागि कुर्सी केही होइन। म जुन मुद्दा, जुन एजेन्डाका साथ मैले चाहिँ त्यहाँ बसेको छु, म जहिले पनि त्यो उठाउँछु र बाँचुन्जेलसम्म त्यो उठाउँछु, त्यसमा कुनै कम्प्रोमाइज हुँदैन।
त्यो एजेन्डा हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको सामु उठाउने वा विदेशबाट आउनुभएको एउटा देशको राष्ट्र प्रमुखको सामु उठाउने, यो सँगै अर्को सवाल छ सामाजिक सञ्जालमा के जे जति असन्तुष्टिहरू तपाईँले उठाउनुभएका मागहरू, सवालहरू भारतीय प्रधानमन्त्रीको सम्मुखमा उठाउँदै गर्दा अब तिनले आएर पुरा गरिदिन्छन् त?
के हामी यो हाम्रा माग के सम्माननीय प्रधानमन्त्री केपीजी होइन, यहाँका जति पनि प्रधानमन्त्री भए, माननीय शेरबहादुर देउबाजी, पूर्व मन्त्रीहरूलाई पुष्प कमल दाहालजी, अहिलेको सम्माननीय प्रधानमन्त्रीजी, के हाम्रा मुद्दाबाट उहाँहरू अनभिज्ञ हुनुहुन्छ? के उहाँहरूलाई थाहा छैन? के उहाँहरूले चाहिँ बुझ्नु भएको छैन कि अहिले पनि पहाडका जनजाति र तराई मधेसमा बस्ने तमाम मधेसी, मुस्लिम, थारू, दलित, महिला अहिले पनि समान अधिकारको उपभोग गर्न पाउन सकेका छैन? के उनीहरू बुझेका छैन? त्यसैले मलाई के लाग्छ भने हामी बुझ्नुपर्छ कि हामीले बुझाउँदै आएका छौँ र हामी तपाईँ बुझ्नुपर्छ, त्यो बैठकमा लाखौँ मधेसी जनताहरूको उपस्थिति थियो।
त्यो मात्र हाम्रा मित्र राष्ट्रका सम्माननीय प्रधानमन्त्रीजी होइन, लाखौँ मधेसी जनताहरू त्यहाँ उपस्थित थिए, जसमा शहीद परिवारदेखि लिएर घाइतेदेखि लिएर ती जम्मै योद्धाहरूको भिड थियो। ती योद्धाहरूको बिचमा मैले राखेको हो, मैले नयाँ कुरा राखेको होइन। म अहिले पनि देशको स्वतन्त्रता, स्वाभिमान र अखण्डताप्रति म अहिले चाहिँ तपाईँ जति भन्नुहुन्छ तथाकथित राष्ट्रवादी त्योभन्दा बढी म गम्भीर छु र मेरो लागि स्वाधीनता, स्वाभिमान र राष्ट्रिय अखण्डता त्यतिकै महत्त्वपूर्ण छ। म त्यो राष्ट्रिय अखण्डता, स्वतन्त्रता र स्वाभिमानप्रति म त्यतिकै प्रतिबद्ध छु। तर यो मुलुकमा रहने उत्पीडित समुदायको हक अधिकारको बारेमा कुरा गर्नु म कुनै नजायज गरेको छैन, म जायज छु। र अहिले पनि यो मुलुकको अभिन्न अङ्ग प्रदेश नम्बर 2 हो र मलाई जो आफूलाई स्वायत्तताका कुरा गर्छन्, स्वतन्त्रताका, स्वाभिमानका, अखण्डताका कुरा गर्छन्, उनीहरूभन्दा अहिले पनि मधेसका बोर्डरका सिपाही भनेका त्यहाँका उत्पीडित समुदाय मधेसीहरू हुन्। उनीहरू रक्षा गरेका हुन् मधेसका बोर्डर, खोइ तिनीहरूलाई सम्मानित गरेको। त्यसैले म भन्छु अहिले पनि म मेरो सम्मान छ राष्ट्रिय एकताप्रति, राष्ट्रिय अखण्डताप्रति, राष्ट्रिय स्वाभिमानप्रति, मुलुकको सम्मानप्रति, हाम्रा प्रधानमन्त्रीप्रति मेरो सम्मान छ, हाम्रा मुलुकका राजनेताहरूप्रति सम्मान छ। तर यसको साथसाथै म जुन समुदायबाट म चाहिँ बिलोङ गर्छु, जुन ठाउँबाट म बिलोङ गर्छु, त्यो ठाउँका जनताको चाहना हो कि यो संविधान अहिले पनि सबैको संविधान बन्न सकेको छैन र सबैको संविधान नबनुन्जेलसम्म हाम्रो लडाईँ, हाम्रो सङ्घर्ष जारी हो रहन्छ भन्ने कुरा यति मात्र होइन र।
तपाईँले यो कुराहरू गरिरहँदा संविधानभित्रका त्रुटिका सवालहरूलाई 2 नम्बर प्रदेशका जनताको आम जनजीवनका जीविकाको सवालमा तपाईँले त्यो कार्यक्रममा आफ्ना विचारहरू व्यक्त गरिरहँदा दिनहुँ बोर्डरमा बस्ने ती मधेसी समुदायले वारपार गर्दा भोग्दै आएका दैनिक समस्याहरूको बारेमा, एक बोरा मल ल्याउन जाँदा चाहिँ भोग्नु परेको समस्यामा, बोर्डरमा हुँदै गरेको अन्य गतिविधिहरूको सम्बन्धमा र दैनिक जीवनमा कठिनाई भोगेका मधेसीहरूको समस्याको बारेमा त कतै पनि बोलेको सुनिएन नि त मुख्यमन्त्रीज्यू।
होइन, तपाईँले सुन्नुभएको छैन। किन सुन्नुभएको छैन भने अहिले पनि तपाईँको जुन चाहे जनपद प्रहरी होस्, सशस्त्र प्रहरी होस्, चाहे सुरक्षा निकायका हुन्, के अहिले सङ्घीय सरकारले त्यो प्रदेश सरकारले ह्यान्डओभर गरेको छ र? त्यहाँका जनताहरूले भोगेको कुराहरूले स्थानीय प्रशासनमा हामी दिनहुँ जानकारी गराउँछौँ र यस किसिमको चाहिँ तपाईँहरू गलत काम नगर्नुहोस्, यहाँका जनतालाई दुख दिने नगर्नुहोस्। हामी भनेको जनताका सेवक हौँ, हामी भनेको जनताको सेवा गर्न आएका छौँ, जनताको मालिक होइन। ती भोका नङ्गा धोती लगाएका, कछाड भिरेका ती सही मानेमा मालिक हुन् र उनीहरूको प्रतिनिधि हामी हौँ र उनीहरूलाई कुनै किसिमको दुःख हुनु हुँदैन भनेर म पटक पटक चाहिँ हामीले इन्फर्म गराएका हौँ। त्यहाँ चाहिँ त्यति मात्र होइन, त्यहाँ चाहिँ अब तपाईँलाई विभिन्न किसिमका महिला हिंसाका कुराहरू छन्। त्यहाँ अहिले पनि तपाईँ हेर्नुहोला विभिन्न किसिमका सामाजिक कुरीतिका कुराहरू छन्, झुट्ठो मुद्दामा चाहिँ सार्वजनिक अपराध लगाउनेदेखिका कुराहरू छन्। ती जम्मैमा हामी चाहिँ त्यहाँ चाहिँ स्थानीय प्रशासनलाई हामी चाहिँ ध्यान आकृष्ट गराएका छौँ र आफ्नो स्तरबाट गरिराखेका। तर के सङ्घीय सरकारले सबै काम आफै गर्ने? किन प्रदेश सरकार बनाउनु पर्थ्यो?
त्यही त आम जनताको चासो कहाँ रह्यो मुख्यमन्त्रीज्यू? संविधानको त्रुटिको बारेमा त्यत्रो ठुलो कार्यक्रममा तपाईँहरूले आफ्ना आवाजहरू बुलन्द गरिरहँदा दैनिक तपाईँकै प्रदेशका जनताले बोर्डरमा भारतीय पक्षबाट भोगेका समस्याहरूको बारेमा भारतकै प्रधानमन्त्री स्वयं जनकपुरको भूमिमा पाइला टेकिरहँदा भन्दा सायद त्यो अझै प्रभावकारी हुन्थ्यो भने आम जनताको अपेक्षा रहेको थियो नि।
तपाईँ कसरी बुझ्नु भएछ त्यो भाषणलाई? तपाईँ सबै रूपले हेर्नुहोस्, त्यहाँ विकासका कुराहरू पनि छ, साझेदारीका कुराहरू पनि छन्। हामी भनेका छौँ जे यो मुलुकको जुन समस्या छ, चाहे बाढीको डुबानका समस्याहरू छन्, चाहे नदीको बाढीको समयमा दुवै देशले भोगिराखेको समस्याका कुराहरू छन्, चाहे त्यहाँका लगानीका कुराहरू छन्, चाहे त्यहाँ जुन किसिमले अहिले पनि सिँचाइका कुरा नभएर अहिले पनि जनताहरू अहिले पनि त्यहाँका सही मानेमा सही किसिमले त्यहाँ उत्पादन गर्न सकेका छैन। त्यो उत्पादकत्व बढाउनु पर्ने हो भने सुनकोशी कमला डाइभर्सनका कुराहरू छन्। त्यसैले हामी चाहिँ विकास निर्माणका कुराहरू पनि त्यसमा समेटेका छौँ। तर कुरो के छ भने हामीले उठाउँदै आएको माग जुन किसिमको छ, हामीले सकेको, हामीले राख्ने जे जति छ हामी त्यो कुरालाई ठाउँमा समयमा राखेका हो। र अहिले पनि तपाईँलाई म भन्न चाहन्छु, यो त प्रदेश सरकार गठन भइसकेपछि केन्द्र सरकार आफैले चाहिँ सोच्नुपर्ने कुरा हो। तपाईँलाई भन्न चाहन्छु, प्रदेश सरकारले आफै प्रहरी ऐन ल्याइराखेको छ। प्रहरी ऐन ल्याइसकेपछि आफै प्रहरी भर्ना गर्छ। प्रदेश सरकार निजामती सेवा ऐन ल्याइराखेको छ। निजामती सेवा ऐन ल्याएपछि आफै चाहिँ कर्मचारी भर्ना गर्छ। त्यसपछि तपाईँ हेर्नुहोला, शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारमा आइसकेपछि त्यसपछि तपाईँ हामीसँग प्रश्न गर्ने। अहिले जुन किसिमको एउटा नचाहेर जन्मेको बच्चा जस्तो सङ्घीयतालाई व्यवहार गर्दैछ, त्यसको परिणाम हो आज कि हामी कहाँ राख्ने, आफ्ना पीडालाई कहाँ राख्ने। अहिले पनि हामीले खोजेको प्रादेशिक अधिकार प्राप्त गर्न सकेका छैनौँ, यो कुरा कहाँ राख्ने? अहिले पनि हामी जुन खोजेका छौँ संविधानमा त्रुटिहरू सच्याउने, हामी कहाँ राख्ने? के यो 8वटै जिल्लाका मान्छेहरू जम्मा गरेर के राख्न सक्ने ठाउँ थियो? त्योभन्दा उपयुक्त कुनै ठाउँ थियो? त्यसैले मैले राखेँ। र मलाई के लाग्छ भने सबैले यो बुझ्नुपर्छ।
तपाईँले राखेका कुराहरूमा तपाईँ अझै पनि अडिग र मैले ठिक गरेको भनेर भनिरहँदा सङ्घीय संसदमा मुलुकको प्रधानमन्त्री र परराष्ट्र हाँकिराख्नुभएका परराष्ट्र मन्त्रीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको सन्दर्भमा, खास गरिकन जनकपुरको सन्दर्भमा कूटनीतिक मर्यादा विपरीत र कमी कमजोरी भएको र ज्ञान नभएको जस्तो घुमाउरो पारामा तपाईँमाथि आरोप लाउनुभयो भन्दा पनि फरक नपर्ला। र आम फेसबुक वा सामाजिक सञ्जालमा तपाईँले जे जति भन्नुभयो त्यो उचित थिएनन्, तपाईँले राष्ट्रको सामु माफी माग्नु पर्दछ भनेर माग गरिरहँदा म आजको कार्यक्रममा खास आम जनताले के भन्दैछन् भन्ने कुरा मात्रै उठाइरहँदा संसदमा तपाईँकै बारेमा तपाईँलाई नै केन्द्रमा राखेर प्रधानमन्त्रीज्यू र परराष्ट्र मन्त्रीज्यूले के भन्नुभयो म तपाईँलाई देखाउन चाहन्छु र त्यही अडियो चाहिँ पनि म सुनाउन चाहन्छु। हाम्रो प्राविधिक साथीहरूलाई अडियो बढाइदिन हुन आग्रह गर्न चाहन्छु।
सायद उनी अरू पार्टीगत हिसाबले निलम्बनमा परेका छन् क्यार, उनले गरेको एउटा ट्विटको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले हिजै यही सम्मानित रोस्टरमा उभिएर त्यसलाई कन्डेम गरिसक्नु भएको हुनाले हामीले थप त्यसबारेमा नबोलेको, मुलुकको प्रधानमन्त्री नै बोलिसकेपछि सरकारको आधिकारिक धारणा त्यही हो। उहाँले ट्विटको प्रसङ्ग गर्दै त्यसलाई निन्दा गर्नुभएको छ, भर्त्सना गर्नुभएको छ। परराष्ट्र मन्त्रालयको तर्फबाट म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, त्यो निन्दनीय छ, त्यो भर्त्सना योग्य छ, त्यो नेपाल भारत सम्बन्धलाई बिगार्ने कुत्सित मनसायबाट लक्षित छ। हामीले यस सम्बन्धमा भारत सरकारको ध्यान आकर्षण गराउनेछौँ।
दुईटा कुरा, तपाईँले जे जति कुराहरू उठाउनुभयो त्यो कुराहरू कूटनीतिक मर्यादा विपरीत थियो भनिरहँदा घुमाउरो पारामा तपाईँ माफी माग्नुहोस् भन्ने जस्तो तपाईँ माफी माग्नुहुन्छ आम जनतासँग?
किन माफी माग्ने? माफी त त्यो माग्छ कि जो गल्ती गर्छ। मलाई त गर्व भइराखेको छ कि ती करोडौँ जनसमुदाय जो चाहिँ सदियौँदेखि यो मुलुकमा उत्पीडनको शिकार बनेर बसेका छन्, तिनीहरूको कुरालाई मैले राखेको छु। यसमा गर्व र मलाई फक्र छ जे मैले ती करोडौँ जनताको बिचमा मैले आफ्ना कुरा राखेँ। र यो कुरा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय परराष्ट्र मन्त्रीज्यूले राख्नुभएको कुरा उहाँहरूको आफ्नो दृष्टिकोण हुन सक्छ होला, उहाँहरूको बुझाइमा मैले चाहिँ त्रुटि गरेको हुन सक्छ होला, तर त्यसमा मलाई कमेन्ट गर्नु छैन। किन भन्दाखेरि सदनमा उठिसकेपछि त्यसमा चाहिँ सदनमै त्यो बहस भइराखेको छ। र मलाई के लाग्छ भने आफ्नो पर्सपेक्टिभ, आफ्नो दृष्टिकोण आफ्नो हुनसक्छ होला, हाम्रा सम्माननीय प्रधानमन्त्रीजीलाई लाग्न सक्छ होला कि मैले भनेको कुरामा त्रुटि थियो हो, उहाँलाई लाग्न सक्छ होला कि मैले त्यस्तो भन्नु पर्दैन थियो होला, भाषाको उहाँको प्रति उहाँको असन्तुष्टि हुन सक्छ होला, उहाँले मैले दिएको अभिव्यक्तिप्रति असन्तुष्टि रहन सक्छ होला। त्यसमा मलाई अब हाम्रा प्रधानमन्त्रीले भनेका कुरा, मुलुकै प्रधानमन्त्री, किनभने उहाँले नै आमन्त्रण गरेर ल्याएको हाम्रा मित्र राष्ट्र भारतका महामहिम, अब म उहाँलाई नै आमन्त्रण गरेर त्यहाँ ल्याइदिनु भएको, बरु मैले चाहिँ उहाँलाई स्वागत गरेर सम्मान गरेको छु। र मैले आफूले देखेको कुरा, आफूले भोगेको कुरा, जनताको चाहनालाई मैले त्यहाँ चाहिँ पोखेको छु, त्यति मात्र हो।
इमोसनल कुरा गरे अलिकति अघि तपाईँले म राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र यो देशको अखण्डताप्रति म कुनै सम्झौता गर्दिनँ, म भन्दा बढी राष्ट्रवादी कोही पनि हुन सक्दैन, दाबी गरेका व्यक्तिहरूभन्दा म बढी छु भनिरहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण हुँदै गर्दाखेरि जनकपुरमै वा जहाँ जहाँ जानुभयो त्यहाँ त्यहाँ भारतीय सेनाहरू खुल्लेआम बुट बजार्दै गर्दा तपाईँलाई चित्त दुखेन?
यो त हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँका जुन सुन्नुहोस्
तपाईँलाई सोधेँ मैले, तपाईँ पनि नेता हुनुहुन्छ, तपाईँ पनि नेता हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ, तपाईँ पनि प्रदेशको एउटा मालिक हुनुहुन्छ।
न तपाईँ सुन्नुहोस्, सुन्नुहोस्। वैदेशिक मामलामा, सुरक्षाको मामलामा केन्द्रीय सरकारले लिएको जिम्मा हो। हामीले लिएको जुन जिम्मा के हो भने नागरिक अभिनन्दन मात्र हो। तपाईँलाई म बुझाइदिउँ, यो भारतीय सेना कुन रोमा बस्नु पर्थ्यो, कहाँसम्म पुग्नु पर्थ्यो, कहाँ पुगे भन्ने कुरा, यी जम्मै कुराहरू हाम्रा सङ्घीय सरकार र प्रधानमन्त्रीजी र उहाँका रक्षा मन्त्रीजीहरूसँग सोध्ने कुरा हो, उहाँका सम्बन्धित मन्त्रीजीहरूसँग सोध्ने कुरा हो। र उहाँहरूले किन त्यस्तो गर्नुभयो? के नेपाली सेना चाहिँ त्यो सक्षम थिएन? के नेपाली सेना त्यसको लायक थिएन? नेपाल प्रहरी सुरक्षा दिनको लागि काबिल थिएन? सशस्त्र प्रहरी त्यसको लागि उपयुक्त थिएन? यो कुरा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी ओलीजी र उहाँका जुन सरकारका जुन सम्बन्धित मन्त्रीजीहरू हुनुहुन्छ उहाँले बुझ्नु पर्ने कुरा हो। म त्यसमा कमेन्ट केही गर्दिनँ। म मात्र यति मात्र भन्छु कि यो सुरक्षाको चाहे उहाँले राख्नुभएको वैदेशिक कुराहरू निश्चित रूपमा वैदेशिक नीतिका कुरा हुन्, चाहे कूटनीतिका कुराहरू हुन्, चाहे रक्षाका कुरा हुन्, यो कुरा सङ्घीय सरकारसँगको विषय हो। म त्यसमा कुनै पनि किसिमको त्यसमा कमेन्ट गर्न चाहन्न। तर को कुन प्रहरी कहाँ बस्ने, हाम्रा नेपाली सेना कहाँ बस्ने, नेपाल प्रहरी कहाँ रहने, सशस्त्र प्रहरी कहाँ रहने भन्ने कुरा त्यो त सङ्घीय सरकारले गर्ने कुरा हो नि त। अहिले चाहिँ एउटा जाबो शान्ति सुरक्षालाई पनि दिनलाई पनि अहिले सङ्घीय सरकारले चाहिँ अहिले प्रादेशिक अधिकार दिन नसकेको, अब यो कुरा त हाम्रा चाहिँ अहिले चाहिँ भनिराख्नु भएछ राष्ट्रवादीहरू, उहाँहरूसँग सोध्ने कुरा हो। म यति मात्र भन्छु कि हामीलाई जुन जिम्मा दिएको थियो, हाम्रा सम्माननीय प्रधानमन्त्री हामीलाई जुन जिम्मा दिनुभएको थियो कि तपाईँ व्यापक एकदम हाम्रा चाहिँ मित्र राष्ट्र भारतका प्रधानमन्त्री सम्माननीय श्री नरेन्द्र मोदीजी आउँदाखेरि उहाँलाई व्यापक एकदम विशाल किसिमले उहाँको नागरिक अभिनन्दन गर्नुहोस् भनेर हामीले जिम्मा दिनुभएको थियो, त्यो मात्र मैले गर्न सकेको छु।
जनकपुरको 12 बिघा रङ्गभूमि मैदानमा भव्य स्वागत गर्नु भनेर निर्देशन आइरहँदा जानकी मन्दिरको प्राङ्गणमा रामायण सर्किटको उद्घाटनभन्दा अगाडिको कार्यक्रममा राखिएको झन्डा र त्यो कार्यक्रम तपाईँको क्षेत्रभित्र थियो कि थिएन?
यो सङ्घीय सरकारको परराष्ट्र मन्त्रालयका त्यहाँ प्रोटोकल अफिसर थिए। म तपाईँले फेरि पनि एउटा जानकारी गराउन चाहन्छु, फेरि पनि एउटा सङ्घीय सरकारले के गल्ती गरेको छ भने हाम्रा दुईजना सचिवलाई त्यहाँ अस्पष्टीकरण सोधेको छ। बिचरा उनीहरूलाई त्यहाँ इन्ट्रान्स गर्ने, त्यहाँ प्रवेश गर्ने ऊ नै थिएन। त्यहाँ चाहिँ सङ्घीय सरकार खास गरेर परराष्ट्र मन्त्रालयबाट गएका प्रोटोकल अफिसर थिए। त्यो जम्मै चाहिँ अब मन्दिरका कुराहरू चाहिँ मन्दिर परिसरमा गर्ने कुराहरू एउटा अब भन्नुहोस् मन्त्री के अरे मन्दिरबाट चाहिँ त्यो सञ्चालित र कहाँ के राख्ने भन्ने कुरा थियो। त्यो कुरा हामी त मलाई तपाईँले भन्ने हो भने मलाई त्यहाँसम्म पनि परराष्ट्र मन्त्रीज्यूको, हाम्रो मान्य परराष्ट्र मन्त्रीज्यूको उपस्थितिमा तपाईँको त्यहाँ छैन रे, तपाईँ 12 बिघा र तपाईँको एयरपोर्ट मात्र छ। मैले भने कि म यो प्रदेशको कार्यकारी चाहिँ म चाहिँ प्रमुख हो, त्यसैले मैले पुग्नुपर्छ, मैले चाहिँ जबरजस्ती त्यहाँ गएको हो। र त्यहाँको झन्डा राख्ने कुराहरू निश्चित रूपमा त्यो त्रुटिपूर्ण छ र त्यो त्रुटिपूर्णको जिम्मा परराष्ट्र मन्त्रालयले लिनुपर्छ। सम्बन्धित निकाय जो चाहिँ त्यहाँ कोअर्डिनेसन गरिराखेको छ उसले लिनुपर्छ। अहिले चाहिँ भन्छ नि, जे कमजोर कडीलाई, कमजोर पक्षलाई त्यहाँ बिचरा कर्मचारी उसलाई थाहै छैन, उसको प्रवेशै छैन, उसलाई इन्ट्री गर्न दिएकै छैन। एउटा कर्मचारीलाई जहाँ इन्ट्री गर्न चारजना बाहेक हाम्रा त्यहाँ त म त सोध्छु, त्यहाँ हाम्रा प्रधानमन्त्रीजी आउनुभएको थियो, प्रधानमन्त्रीजीको स्पेसल त्यो ठाउँ थियो, प्रधानमन्त्रीजीले बोलिरहँदा किन चाहिँ त्यो परराष्ट्रले त्यो हेर्न सकेन? किन सङ्घीय सरकारले त्यस कुरालाई चाहिँ त्यो सङ्घीय सरकारले जिम्मा लिन सकेन? त्यो सङ्घीय सरकारको जिम्माको कुरा अहिले आएर एउटा कर्मचारीलाई त्यो दिने, प्रदेश सरकारको चाहिँ तपाईँ त मुख्यमन्त्री रे, ठाउँ ठाउँको जिम्मेवारी फरक थियो। मन्दिरभित्रको कुरालाई लिएर सङ्घीय सरकार, परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रालयको प्रतिनिधि, यहाँका अफिसरहरू, स्वयं प्रधानमन्त्री गएर त्यहाँ चाहिँ प्रधानमन्त्री आफै चाहिँ उपस्थित भएर चाहिँ कार्यक्रम गर्नुभएको थियो। हामी त एयरपोर्टबाट सिधै त्यति मात्र मेरो चाहिँ त्यहाँ रह्यो। हामी मञ्चमा बढी थियौँ, हामी चाहिँ एयरपोर्टमा हाम्रो उपस्थिति थियो। प्रदेश सरकार होइन, प्रदेश प्रमुखलाई त्यहाँ चाहिँ पूजामा सहयोग गर्नको लागि यहाँबाट पत्र गएको। त्यसैले यो जिम्मा झन्डाको जुन किसिमको बनोट छ त्यो आपत्तिजनक छ। त्यो कसको कारणले त्यस किसिमको त्रुटि भयो, अन्योन्तावश भएका होला, मान्छे बनाउन नजानेर भएको होला, या सिउन नजानेका मान्छेहरू हतपत यो चाहिँ सिएर राखिदेऊ भनेर भन्या होला, हुनसक्छ होला मेबी। त्यो जे भएको छ अननोइङली भएको छ, डेलिबरेटली भएको छैन, नजानेर हुनसक्छ होला, चाहे सुरक्षाको तर्फबाट हुनसक्छ, चाहे प्रोटोकल अफिसरको तर्फबाट हुनसक्छ। त्यहाँ त हाम्रो टाढा टाढासम्मको त्यो चाहिँ सरकार थिएन, हामी मञ्चमा आफूलाई चाहिँ सीमित गरेका। त्यहाँ मञ्चमा तपाईँ हेर्नु भएन, त्यहाँ त हाम्रा चाहिँ सचिवहरूलाई त्यहाँ त प्रवेश निषेध थियो। हामी त त्यहाँ चाहिँ अब प्रोटोकल अफिसर छन्, त्यहाँका सङ्घीय सरकारका स्वयं प्रधानमन्त्री आउने भएपछि यो त मैले आफूले सोध्नुपर्ने कुरा हो जे सङ्घीय सरकारले के किन त्यस्तो गरेको, किन भन्दाखेरि सङ्घीय सरकारको जिम्मामा भइसकेपछि जुन कार्य हाम्रो मञ्चसँग यदि हामीसँग प्रश्न आउन सक्थ्यो, तपाईँ हाम्रा मित्र राष्ट्र भारतका चाहिँ सम्माननीय प्रधानमन्त्री आउँदाखेरि तपाईँले त्यस किसिमको भव्य स्वागत गर्नु भएन, उहाँलाई एकदम राम्रो स्वागत गर्नु भएन, धेरै मान्छे ल्याएर स्वागत गर्नु भएन, तपाईँको कमी कमजोरी त्यहाँ देखियो। तर आफै उपस्थिति स्वयं प्रधानमन्त्री उपस्थित के तपाईँले हेर्नु भयो नि, राजस्थानी टोपी लगाएर जसरी हाम्रा आफ्ना चाहिँ दाउरा सुरुवालै नै बिर्सेर चाहिँ त्यहाँ पुगेका हाम्रा चाहिँ नेतागणहरू, अब यसमा चाहिँ बढी भन्दा पनि स्वयं सङ्घीय सरकार, केन्द्रीय सरकार यसमा जिम्मा लिनुपर्छ। जसको पनि कारण होला त्यो त्रुटिपूर्ण थियो र त्यो चाहिँ अननोइङली नजानेर हुनसक्छ, हतपतमा काम गर्दाखेरि त्यो सामान्य मिस्टेक छ। त्यो सामान्य मिस्टेकलाई पनि एउटा ठुलो मिस्टेक बनाएर अरू केही नभए पनि जो बिरालो केही नगर्न सकेपछि हुन्छ नि त्यो।
मैले तपाईँसँगै यही सन्दर्भमा भारतीय भारतका एकजना बीजेपीका सांसद कृति आजादले मोदीजी जनकपुरमा भाषण गर्नु हुँदै गर्दाखेरि एउटा ट्विट गर्नुभयो, जनकपुर परापूर्वकालमा भारतको अङ्ग थियो, फेरि लिनु पर्दछ, अब सम्झौताको समय सिद्धियो। चित्त बुझ्यो तपाईँलाई यो कुरा?
यो कुनै पनि हालतले राष्ट्रिय अखण्डतासँग कोही पनि होस् त्योसँग हामी चाहिँ त्यो त कुनै पनि हालतले स्वीकार्य हुन सक्दैन। स्वाधीनता, स्वाभिमान, अखण्डता यस्ता कुरा भइरहँदाखेरि म भन्छु कि हामी एक स्टेप अगाडि छौँ मुलुकको एक इन्ची जग्गा चाहिँ रक्षा गर्नको लागि। यो कुनै पनि हालतले यस्ता कुराहरू सह्य हुन सक्दैन, चाहे जोसुकै भनोस्। त्यसैले चाहे हाम्रा यो मुलुकभित्र बसेर पनि यदि अखण्डताको विरुद्धमा कोही कुरा गर्छ भने त्यो सबभन्दा बढी त्यसकालाई प्रतिवाद गर्ने, सबभन्दा बढी विरोध गर्ने यदि चिफ मिनिस्टरको नाताले मलाई अगाडि बढ्नुपर्छ भने म त्यसको लागि पनि तयार छु।
त्यही त, औपचारिक रूपमा कतै तपाईँहरूको पत्र पढ्न पाइएन, कतै चाहिँ भर्सना गरेको पत्र पाइएन।
र औपचारिक अब कसले सुन्नुहोस्, अब यो तपाईँहरूलाई बढी थाहा होला, ट्विट, मेसेज, फेसबुक म यस्ता पनि चलाउँदा पनि चलाउँदिनँ, म चलाउन पनि मलाई इन्ट्रेस्ट लाग्दैन। हुनसक्छ मैले अलिकता एउटा चिफ मिनिस्टरको नाताले त्यो सुरु गरेको मात्र हो, तर मलाई इन्ट्रेस्ट पनि होइन को कहाँ के भनेका छन्। एउटा सामान्य कोही व्यक्तिले के भन्दैमा म त्यसको पछि पर्ने होइन। यो जनकपुर होइन, यो मुलुकको अखण्डताको लागि, मुलुकको स्वाभिमानका लागि, मुलुकको स्वतन्त्रताको लागि यदि सबभन्दा अगाडि बढेर कोही चाहिँ बलिदानी दिन तयार हुन्छ भने मलाई लाग्छ प्रदेश नम्बर 2 का जनता तयार हुन्छ, हामी तयार हुन्छ, प्रदेश सरकार तयार हुन्छ। त्यसको लागि हामी चाहिँ लड्दा लड्दै या कसैको विरोध गर्दा गर्दै हामीलाई आत्म के दिनुपर्ने, आत्म के आफूलाई बलिदानी दिनु पर्यो भने त्यसमा पनि हामी सम्मान ठान्छौँ। तर कोही के कहाँ कति भनिदिएपछि त्यसको पछि लाग्ने कुरा होइन। तर मुलुकको स्वतन्त्रता, स्वाभिमान र त्यो अखण्डताको लागि हामी प्रतिबद्ध छौँ, रहनेछौँ।
तपाईँले अघि भन्नुभयो अतिथि देवो भव हो, हामी पनि सबै त्यो कुरालाई स्वीकार गर्छौँ। 2 नम्बर प्रदेश गरिब भए, बजेट आएनन्, हाम्रा समस्याहरू थुप्रा छन्, आयोजनामा 1 लाखको मञ्चै बनाउनु भयो, करोडौँ खर्च भएको अनौपचारिक जानकारीहरू आए, कहाँबाट पैसा आयो,
अहिले सबै उधारो छ, के गर्नु पर्दैन थियो र? प्रदेश सरकारले बोलाएर अतिथिलाई ल्याएको हो र? कि मन्त्रीहरू आफ्नो घरबाट गर्छन्? कि यहाँ कार्यक्रम भयो कि यहाँबाट घरबाट मान्छेहरू गर्छन्? सरकारले यहाँ घरबाट गर्छ? कोही व्यक्ति निजी आफ्नो पकेटबाट गर्छ? सरकारले दिन्छ, भोलिका दिनमा दिन्छ।
कति खर्च गर्नुभयो टेन्टेटिभली मुख्यमन्त्रीज्यू?
अहिले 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 त्यसमा चाहिँ अहिले सम्बन्धित विभिन्न त्यसमा चाहिँ अब विभिन्न समितिहरू रहेका छन्, त्यो समितिहरूले अब आफ्नो हिसाब दिन्छ।
सामाजिक सञ्जालमा अर्को पनि तपाईँहरूमाथि आरोप रह्यो, 2 नम्बर प्रदेशको गाउँ गाउँसम्म तपाईँहरूले रुलिङ जारी गर्नुभएको थियो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतमा अनिवार्य रूपमा उपस्थित हुनै पर्ने उर्दी नै जारी गर्नुभएको थियो र ट्रकका ट्रक, बसका बस मान्छे चाहिँ देखाउनका लागि भए पनि 12 बिघा मैदानमा टम्म भर्नुभयो।
यो के रहेछ नि, यहाँ काठमाडौँबाट केही बढी नै अब टेलिस्कोपिक लगाएर हेर्ने खालका छन्, त्यो बन्द कोठामा बस्छन् र त्यो पुरै मुलुकलाई नै अब कहाँ के गरिरहेछ यहीँबाट हेरिलिन्छ। नेपाल बडा विचित्रको मुलुक रहेछ। यहाँ सबै भनौँ न यो महाभारतको सञ्जय जस्तो यहीँबाट हेरिलिन्छ। यहाँका आग्रह पूर्वाग्रहले ग्रसित मानसिकता बोकेका केही व्यक्तिहरूको त्यो अभिव्यक्ति हो। हामी त, म तपाईँलाई ग्यारेन्टी भन्थ्यौँ, मान्छे जतिको वीरगन्जमा भन्न थालेपछि कति मान्छे त यस्ता पनि तयार भए जे हामी चाहिँ यहाँबाट पैदल हिँड्छौँ। त्यो चाहिँ कार्यक्रममा सहभागी नागरिक अभिनन्दनमा हामी पुर्याउन सकेनौँ, गाडी दिन सकेनौँ, आफै मान्छेले केही मात्र स्रोत साधन, केही प्रदेश सरकारसँग सीमित स्रोत साधनले हामी केही मात्र चाहिँ उपलब्ध गराएका थियौँ। आफै चाहिँ आफ्ना गाडी, आफ्ना घोडा, आफ्ना बस आफै गाउँ गाउँबाट बाँधेर मान्छे आएका थिए। त्यसैले म भन्छु त्यसमा कहीँ कतै हाम्रो उर्दी थिएन। हामी आग्रह गरेका थियौँ, जहाँ हाम्रा देशका प्रधानमन्त्रीजीले मित्र राष्ट्र भारतका प्रधानमन्त्रीजी आमन्त्रण गर्नुभएछ, उहाँलाई स्वागत गर्न जाउँ, यो मुलुकको इज्जतको सवाल हुन सक्छ, यो देशको इज्जतको सवाल हुन सक्छ। यदि त्यो उहाँको प्रतिष्ठामा कमी भएपछि हाम्रा सम्माननीय प्रधानमन्त्रीजीको प्रतिष्ठामा कमी हुन सक्छ। यहाँका देशका जुन अहिले पनि काठमाडौँमा बस्ने केही व्यक्तिहरूको जो चाहिँ आफूलाई खालि उल्टो उल्टो कुरा गरेर हिँड्नुहुन्छ, के हामी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीलाई बोलाउने र उहाँलाई सम्मान नगर्ने? उहाँलाई सम्मान गर्दाखेरि किन त्यति सम्मान भयो भन्ने कुरा लेख्ने? हामी उर्दी जारी गरेका थिएनौँ, हामी कसैले करकाप पनि गरेका थिएनौँ, बाध्य पनि पार्न सकेका थिएनौँ। हामी यति मात्र भनेका थियौँ कि तपाईँहरू आउनुहोस्, हाम्रो चाहिँ मुलुकको अस्मिता, मुलुकको यो हामी अतिथि देवभवको एउटा जुन किसिमको एउटा जनकपुर भनौँ न मिथिला भनेपछि अतिथिको लागि एउटा अतिथि देवभवको लागि एउटा मुलुकमै एउटा उदाहरणीय रहेको छ, त्यो हामी चाहिँ कायम गरौँ भनेर मात्र हामी त्यति आग्रह मात्र गरेका थियौँ। म भने नि त्यो लगन विवाह शादीको नपरेको भए नि त्यो जनकपुर पुरै ढाकिन्थ्यो 8वटै जिल्लाका मान्छेहरू। तथापि पनि कोसौँ एक दिन पहिले नै मान्छेहरू हिँडेर चाहिँ त्यहाँबाट आएका छन्। आफू चाहिँ गरिब झोपडीमा बस्ने कमजोर तबका व्यक्ति, जसको केही खाने पिउनेको कमी भएको व्यक्ति चाहिँ त्यो कार्यक्रममा सहभागी हुन हिँडेका थिए। यसरी चाहिँ आउनु भनेको स्वस्फूर्त हुन्छ, कसैले उर्दी जारी गरेर कोही आउँदैन। उर्दी जारी गरेर तपाईँ त्यस्तो सम्मान गराउनु भयो भने त्यसमा चाहिँ त्यो किसिमको भावना आउँदैन। त्यसैले मलाई के लाग्छ भने हामी अतिथि देवभव गर्नमा हामी सफल भएका छौँ, हाम्रो राष्ट्रको सम्मान हामी गरेका छौँ। हाम्रा प्रधानमन्त्री, हाम्रा परराष्ट्र मन्त्री, हाम्रा गृहमन्त्री, हाम्रा रक्षा मन्त्री जुन किसिमको पटक पटक गएर उहाँहरू चाहिँ निर्देशन दिनुभयो, स्वागत र सुरक्षा भनेको महत्त्वपूर्ण कुरा हो। हामी स्वागत हाम्रो पक्षमा थियो, सुरक्षा चाहिँ केन्द्रीय सरकारको पक्षमा थियो। परराष्ट्र मन्त्रीजी भन्नुभएको थियो प्रदीप गेवालीजी, स्वागत र सुरक्षा नै महत्त्वपूर्ण कुरा हो, तपाईँहरू स्वागत गर्नुहोस् भनेर उहाँले पटक पटक कुरा, मैले भने कि स्वागत त हाम्रो हातमा छ, सुरक्षा तपाईँहरूले हेर्ने कुरा हो, तपाईँहरू हेर्नुहोस्, हामी कहीँ पनि तपाईँहरूलाई अपमान हुने, शिरलाई चाहिँ यो टाउकोलाई चाहिँ तल पार्ने गरी केही काम गर्नेवाला छैन हामी त।
जनकपुरको साँचो मोदीजीलाई बुझाउनु भएको छ, अब त जनकपुरको कायापलट हुने होला होइन?
होइन, तपाईँ त यहाँ त काठमाडौँको मेयरले साँचो बुझाएन, हेर्नुभयो कि भएन? तपाईँ हेर्नु भएन भने तपाईँ हेरिलिनु होला। यो के रहेछ भने साँचो बुझाउनुको अर्थ के हो भने नगरले कुनै राष्ट्राध्यक्ष सरकार प्रमुख आउँदाखेरि एउटा सम्मानको लागि त्यहाँका साँचो बुझाइने जुन एउटा चलन हो, परम्परा हो, त्यो परम्परा र चलनलाई निरन्तर के यी यहाँका वज्राचार्यले चाहिँ बुझाउने बित्तिकै शुभरत्न के वज्राचार्य होइन
हाम्रो चाहिँ
महानगरका
महानगर प्रमुख होइन।
त के उहाँले बुझाउने बित्तिकै काठमाडौँलाई बुझाइदिनु भयो, उहाँको अब कायापलट भई हुन्छ भन्दाखेरि यो सोचमा परिवर्तन गरौँ, सोचौँ फरक ढङ्गले। यो मुलुक अब अगाडि बढिसक्यो, विकासको कुरा सोच्छौँ, सकारात्मक भएर सोचौँ, अरूलाई सम्मान दिउँ।
अब अलिकति अब
अब यो मुलुकमा उत्पीडित समुदाय पनि आफ्नो आवाज राख्ने ठाउँ पाइसके।
मोदीजी जस्तै मुख्यमन्त्रीज्यू,
यो उत्पीडनमा पर्ने समुदायलाई अब सधैँको लागि दबाउन सकिँदैन। सही कुरालाई केही समयको लागि तपाईँ दबाउन सक्नुहुन्छ र त्यो सधैँको लागि तपाईँ दबाउन सक्नुहुन्न। यो हाम्रा मानसिकता जुन चाहिँ अब जुन सदियौँदेखि बोकेका जुन एउटा समुदायको विरुद्धमा देख्ने दृष्टिकोण छ केही जातीय समुदायको, त्यो परिवर्तन गर्न आवश्यक छ।
जस्तै तपाईँहरूले 2 नम्बर प्रदेशमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्वागत गरिरहँदा डाइरेक्ट चाहिँ 2 नम्बर प्रदेशलाई भारतीय प्रधानमन्त्रीले आर्थिक सहयोग घोषणा गरोस् भन्ने अपेक्षा थियो भनेर कतिपयको आरोप रहेको देखिन्छ। तर उहाँले जनकपुरको विकासको लागि प्याकेज घोषणा गर्दै गर्दाखेरि सङ्घीय सरकारको सँगको समन्वयमा चाहिँ प्रदान गरिनेछ भनिरहँदाखेरि अब वैदेशिक सहयोगको सन्दर्भमा प्रदेशहरूले ल्यायो भने केन्द्रसँग कसरी समन्वय गरेर लानुहुन्छ?
अब तपाईँहरू मिडियाहरू अलिकता अधिक नै जान्ने हुनुहुन्छ, बढी नै तपाईँहरू आवश्यकताभन्दा बढी नै जान्ने खालको हुनुहुन्छ। नेपालका मिडिया त मलाई लाग्छ कि दुनियाँमा पनि बढी जान्ने, त्यो 2 दिन अघिको र धेरै अघि जान्ने कुरा गर्नुभन्छ। प्रदेश सरकारले कुनै पनि हाम्रा मित्र राष्ट्रबाट आएका जुन प्रधानमन्त्री थिए उहाँसँग केही कुरा राखेका थिएन, केही उहाँले गरिदिनुहुन्छ भने त्यो पनि हामीले गर्न सकेका थिएनौँ। हामीले कहीँ कतैबाट यस किसिमको तपाईँ आएर गरिदिनुहोस् भनेर एप्रोच पनि गरेका थिएनौँ। किन भन्दाखेरि उहाँको सम्मान र स्वागत हामीलाई पनि थाहा छ, हामीलाई थाहा छ, त्यो संवैधानिक बाध्यता पनि हो। यदि कुनै पनि मुलुकले हामीलाई सहयोग गर्छ भने संविधानमा छ उसको चाहिँ सङ्घीय सरकारको सहमति लिनुपर्छ भन्दाखेरि हामी भनेको त्यो नबुझेको, संविधान नपढेको हो र हामी बुझेका छौँ, हाम्रा लिमिटेसन हामीलाई थाहा छ। त्यसैले हामी के बुझौँ भने कि सङ्घीय सरकार के गरेको थियो थिएन मलाई थाहा छैन, तर प्रादेशिक सरकार प्रदेश नम्बर 2 को सरकार महामहिम नरेन्द्र मोदीजीसँग कुनै पनि किसिमको हामीलाई सहयोग गरिदिनुहोस्, हामी तपाईँको सहयोगको लागि हामी चाहिँ यसरी गरिराखेको हामी आग्रह गरेका थिएनौँ। हामीलाई थाहा छ कि हामीलाई हाम्रो विकास हामी आफैले गर्ने हो, मित्र राष्ट्रले हामीले सहयोग मात्र गर्ने हो। हामीले सहयोग पाउने भनेको सङ्घीय सरकारको माध्यमबाट हो। त्यसैले त्यहाँको विकासको लागि के त्यो मुलुक, यो प्रदेश नम्बर 2 यो मुलुकको अभिन्न अङ्ग होइन र? यो मुलुकमा हामी छैनौँ र? के यो मुलुकको विकास गर्नलाई प्रदेश नम्बर 2 विकास गर्नु पर्दैन र? त्यहाँ अशिक्षा, बेरोजगारी, गरिबी जम्मै भएपछि के मुलुक यो समृद्ध बन्न सक्छ त? त्यसैले म माननीय मन्त्रीगण, सम्मानीय हाम्रा प्रधानमन्त्रीजीलाई विनम्र अनुरोध गर्न चाहन्छु, किनभने हामी भनेको यो मुलुककै विकासको लागि प्रदेश सरकारको मिसन नै प्रदेशको विकास गर्नु हो। र म आज पनि तपाईँको माध्यमले म जानकारी गराउन चाहन्छु, प्रदेश सरकार आफ्नो लिमिटेसन थाहा छ, हाम्रो विकास हामी आफैले गर्नुपर्छ। हामी लड्ने हो, हामी झगडा गर्ने हो, हाम्रा आफ्नै सङ्घीय सरकारसँग लड्नुपर्छ। मलाई त्यो कुरा एकदम थाहा छ। त्यसैले म भन्छु, मैले त्यहाँ चाहिँ हाम्रा अतिथिले लाई आमन्त्रण गरेर हामीलाई जुन जिम्मा दिएको थियो त्यो जिम्मा मात्र मैले पुरा गरेको छु। अब सदनमा, सडकमा को के भनिराखेको छ, प्रधानमन्त्रीजी यस्तो मलाई लाग्दैन कि उहाँको केही गुनासो होला। यो प्रदेश नम्बर 2 को सरकारको आग्रहले भारतीय प्रधानमन्त्री यहाँ आउनु भएको थिएन होला, त्यहीँ आएर चाहिँ त्यो गर्नु, उहाँ नै गएर आमन्त्रण गर्नुभयो। हामी त उहाँले दिएको जिम्मा मात्र पुरा गरेका छौँ। त्यसैले
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर आउँदै हुनुहुन्छ भनेर जानकारी प्राप्त गरेपछि भत्केका सडकहरू, धुलामय बाटाहरू, दुर्गन्धित फैलिएको 12 बिघा मैदान, सुँगुरको डुङ्गुर बनेका ठाउँहरू रातारात पुरिए, रङरोगन भए, चमकदार जनकपुर बनाउनु भयो र साँच्चीकै त्यस्तै जनकपुर चाहिँ हुनुपर्दछ भनेर सबैको चाहना हुँदै थियो। तीर्थस्थलको रूपमा चाहिँ जुन प्रकारले तपाईँहरू एउटा इँट थप्ने काम गर्नुभयो, सुन्दर बनाउनु भयो, त्यो सुन्दरतालाई प्रधानमन्त्री नरेन्द्र मोदी गएको एक हप्ता नबित्दै फेरि सोही अवस्थामा फर्किँदैछ भनेर गुनासाहरू सुन्यो मुख्यमन्त्रीज्यू।
अब गुनासाहरू होइन, तपाईँ यहाँ अब के हुँदैछ भन्ने कुरा, अब काठमाडौँका मैले भने नि, काठमाडौँमा बस्ने सञ्जयहरू बढी छन्,
यो गुनासालाई कसरी लिनुहुन्छ?
त्यहाँबाट हेरिलिन्छन्।
हैन, हामीले हेऱ्यौँ वाल पेन्टिङ गर्नुभयो, मिथिला पेन्टिङ गर्नुभयो, त्यत्रो वालमा लाखौँ खर्च गरेर त्यहाँ चाहिँ मान्छे पिसाब फेरेको भेट्यौँ।
होइन होइन होइन, सुन्नुहोस्, होइन होइन त त्यो संस्कार होइन, सुन्नुहोस्, संस्कार भनेको कुरा बिस्तारै आउने कुरा हो।
वाल बनाउनु भएको थियो, वाल चाहिँ भत्किसकेको छ।
अब त्यस किसिमको पिसाब फेर्नु हामी बिस्तारै त्यसमा सुधार गर्दै जान्छौँ। म आफै प्रदेशको मुख्यमन्त्रीको नाताले कतिचोटि अहिले मात्र होइन, मोदीजी आउन होइन, त्योभन्दा पनि पहिले पनि आफू झाडु लिएर रोडमा स्वच्छता अभियानको रूपमा मैले कार्यक्रम सञ्चालन गरेको छु। र मलाई के लाग्छ भने यो कुराहरू बिस्तारै चाहिँ जनचेतनाको कुराहरू हुनसक्छ। अब हाम्रा स्थानीय अब दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा हो, हामी आफ्नो गाउँठाउँ आफै सफा राख्नुपर्छ। हुनसक्छ होला, अब कार्यक्रम सकिसकेपछि मान्छेमा एउटा जुन किसिमको पहिले थियो त्यो किसिमको अलिकता चमक, त्यस किसिमको उत्साह छैन होला। तर मलाई के लाग्छ भने त्यहाँका जनताहरू अहिले पनि प्रदेश नम्बर 2 र विशेष गरेर जनकपुरका जनताहरू अहिले पनि सचेत हुनुहुन्छ र उहाँहरू मलाई लाग्छ आउने दिनमा मलाई के लाग्छ भने अब पक्कै चाहिँ त्यो स्वच्छतालाई निरन्तरता दिनुहुनेछ मलाई लाग्छ।
फेरि पनि मन्त्रीहरू, तपाईँ मुख्यमन्त्री, सांसदहरू फेरि पनि झाडु लिएर उपस्थित हुनुहुन्छ भन्ने प्रश्न गरिराखेका छन् आम धेरै मान्छेले। फेरि पनि हामी आज मुख्यमन्त्रीको रूपमा चाहिँ लाल बाबु राउतलाई निरन्तर त्यही झाडु लिएर सफा अभियानको लागि सडकमा देख्छौँ।
एकदम गर्छु, एकदम गर्छु। 8वटा जिल्ला कुनै ठुलो कुरा होइन। म 8वटै जिल्लाको सदरमुकाम जान्छु र त्यो जम्मै काम गर्छु जो एउटा सामान्य व्यक्तिले गर्ने कुरा हो। म चाहिँ त्यो मेसेज दिनको लागि पनि तपाईँ हामी आफ्नो गाउँठाउँ आफै सफा नगरिकन कोही कसैले गर्न सक्दैन। जनचेतना चाहिँ तपाईँ एउटा प्रदेशको मुख्यमन्त्री पनि तपाईँको आएर चाहिँ घरको अगाडि झाडु लिएर सफा गर्छ भने त्यसले त्यो चाहिँ तपाईँ शिक्षा लिनुहोस्। त्यो चाहिँ मेसेज दिनको लागि पनि म आफै सारा आफ्ना चाहिँ बलबुता साधन स्रोत र जुन क्षमताले चाहिँ त्यो किसिमको अभियान सुरु गर्नेछु। र मलाई लाग्दैन यो नयाँ होइन, पहिले पनि म लिएको छु र गर्न चाहन्छु।
जस्तै म मुख्यमन्त्रीज्यू आजको अन्तर्वार्तामा तपाईँको आयोजना लगायतका विषयहरू उठान गर्दै गर्दा 2 नम्बर प्रदेशका लाखौँ जनताले हाम्रो टेलिभिजनलाई हेरिरहँदा 2 नम्बर प्रदेशको समस्याको बारेमा र तपाईँले यति लामो समयदेखि मुख्यमन्त्रीको हैसियतमा बसेर एउटा त्यहाँको चाहिँ मुखियाको हैसियतले बसेर हेरिरहँदा त्यहाँको समस्याहरू राम्ररी बुझिरहँदाखेरि त्यहाँको समस्या, चुनौती र अवसरहरूको बारेमा कुरा नगर्दा सायद म दर्शकहरूप्रति र 2 नम्बर प्रदेशका जनताप्रति अन्याय गर्छु। मलाई सोध्न मन लागेको एकमुष्ट प्रश्न के हो भने 2 नम्बर प्रदेशमा अहिले देखिएको चुनौतीहरू के के हुन्, त्यसलाई कसरी समाधान गर्ने र 2 नम्बर प्रदेशलाई आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा र जुन समस्याहरू आम जनताले भोगिरहेका छन् त्यसलाई चाहिँ कसरी समाधान गर्ने, छोटकरीमा भन्नुहोला।
छोटकरीमा भन्नुपर्दाखेरि प्रदेश नम्बर 2 को सबभन्दा ठुलो समस्या जुन चाहिँ छ त्यो त्यहाँ चाहिँ अब मैले हेरे अनुसार जुन विकास निर्माणका गएका पैसालाई सही किसिमले त्यसलाई उपयोग नहुनु, ती पैसाहरूमा बढी चाहिँ सुरुदेखिको अहिले जुन चाहिँ अब यो त जुन सङ्घीय अहिलेको सरकार र जुन केन्द्रीय सरकारले जुन अहिले जुन परम्पराको थालनी गरेको छ, खास गरेर करप्सन गर्ने, भ्रष्टाचार गर्ने जुन किसिमको थालनी गरेको त्यसको निरन्तरताले अहिले चाहिँ विकास निर्माणका खर्चहरू सही मानेमा खर्च भइराखेको छैन। त्यसलाई सुव्यवस्थित कायम गर्दै त्यसलाई कसरी चाहिँ हामी चाहिँ सबैको लागि ढिला सुस्तीदेखि लिएर विकास निर्माणमा गएका पैसाहरूलाई सही कसरी उपयोग हुन सक्छ त्यो अहिले हुन सकेको छैन। त्यो एउटा चुनौती छ। त्यसलाई कसरी चाहिँ त्यसलाई सही खर्च गर्न सक्ने, त्यसको वातावरण बनाउने र दोषीलाई कारवाही गर्न सक्ने जुन किसिमको मैले अभियान बोकेको छु त्यो अहिले चाहिँ चुनौती रहेको छ। त्यहाँ के रहेको छ भने कृषि प्रधान त ठाउँ छ, कृषि प्रधान देशै हो यो, तर चाहिँ 2 नम्बर प्रदेशको कुरा गर्ने हो भने त्यहाँको मेजर चाहिँ त्यहाँका बढीभन्दा बढी जनताहरू कृषिमा आश्रित छ। त्यहाँ सिँचाइको व्यवस्था छैन, सिँचाइको कमी छ। त्यहाँ चाहिँ खेतीपाती उत्पादन गर्नको लागि त्यहाँ चाहिँ सही मानेमा त्यहाँ चाहिँ सिँचाइ गर्नको लागि पानी छैन, आकाशे पानीको भरमा खेती गर्नु परिराखेको छ। त्यो एउटा ठुलो चुनौती हो। कसरी चाहिँ सिँचाइको सहज उपलब्ध गराउँदै त्यो उत्पादनमा कसरी वृद्धि गर्न सक्ने, कसरी चाहिँ कृषि उत्पादनलाई उद्योगसँग जोड्ने, एग्रोबेस्ड जुन चाहिँ इन्डस्ट्री छ त्यसलाई कसरी चाहिँ उद्योग धन्दाको जहाँसम्म कुरा छ, च्यालेन्जको कुरा छ, अहिले पनि त्यहाँ जानु, त्यहाँ चाहिँ लेबर स्ट्राइकका कुराहरू छन्, बिजुली बत्तीका कुराहरू छन्, आन्दोलनदेखि लिएर चाहे इन्भेस्टर्सहरूको लगानी गर्न सक्ने विभिन्न किसिमका प्रशासनिक हडल्सहरू खडा गर्ने, जो पैसा दिएपछि उसलाई छिटै लाइसेन्स दिने या त्यस किसिमको अनुमति दिने, जुन किसिमको अहिले पनि मानसिकता चाहिँ खास गरेर जुन सरकारको रहिआएको छ त्यो सबभन्दा बढी चुनौतीपूर्ण छ। त्यसैले लगानीकर्तालाई उपयुक्त वातावरण दिँदै त्यहाँ कसरी लगानीको चाहिँ वातावरण बनाउने त्यो एउटा चुनौतीहरू छन्। त्यस्तै चाहिँ उद्योगको साथसाथै पर्यटनको विकासको कुनै पनि यस्तो ठाउँ छैन जुन चाहिँ पर्यटनलाई ल्याएर चाहिँ देखाउन सक्ने, पर्यटनको त्यस्तै अभाव छ। त्यसलाई जस्तो कि अहिले पर्सा राष्ट्रिय निकुञ्ज छ, त्यसलाई कसरी चाहिँ हाम्रा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज जस्तै त्यसलाई चाहिँ पर्यटकीय स्थलको रूपमा कहीँ जोडेर त्यसलाई कसरी चाहिँ अब त्यहाँ चाहिँ हाम्रा चाहिँ अब जानकी मन्दिर, अब चाहिँ तपाईँ हेर्नुभयो होला रामायण सर्किटको शुभारम्भ भइसकेपछि करोडौँ चाहिँ भारतीयहरूलाई कसरी चाहिँ आउने, आइसकेपछि उनीहरूलाई कसरी चाहिँ कमसेकम एक हप्ता जति बाँध्न सक्ने, सप्तरीको साँखडा भागमती मन्दिरदेखि लिएर सलेसदेखि लिएर यो जुन चाहिँ पर्साको बिन्दवासिनीदेखि लिएर कसरी चाहिँ अब यो पारसनाथ मन्दिरसम्मका गढीमाई मन्दिरहरू, सिमरौनगढलाई कसरी चाहिँ एउटा नेटवर्किङ खडा गरेर कसरी जोड्न सकिने, मलाई लाग्छ यो मेजर यहाँका माने अहिले मैले हेरेको छु कि जुन अहिले पर्यटनविहीन, पर्यटनलाई कुनै पनि किसिमले यो चाहिँ घुमाउन सक्ने वातावरण छैन। तपाईँ प्रदेश नम्बर 2 लाई हेर्ने हो भने त्यो चाहिँ कसरी चाहिँ पर्यटकीय स्थलको रूपमा डेभलप गर्ने, यो पनि एउटा चुनौती रह्यो।
जस्तै अन्त्यतिर
अहिले सुन्नुहोस्, अरू अरू चाहिँ त्यहाँ बेरोजगारी छ। यो मुलुककै सबभन्दा बढी युवाहरू अहिले चाहिँ खाडी मुलुकमा 2 नम्बर प्रदेशका चाहिँ युवाहरू गइराखेका छन्, पलायन भइरहेका छन्। म त भन्छु अनस्किल्ड म्यान पावर चाहिँ यो मुलुकले सप्लाई गरेका छन्। एक पैसा पनि मुलुकको लगानी छैन, राज्यको लगानी छैन ती युवाहरूमा। आफ्नो घरखेत बेच्छन् अनि चाहिँ त्यहाँबाट पठाएको रेमिटान्समा चाहिँ हामी गर्व गरेर हिँड्छौँ। त्यसलाई कसरी चाहिँ उनीहरूलाई टेक्निकल एजुकेसन, भोकेसनल एजुकेसन दिएर कसरी चाहिँ उनीहरूको स्किल डेभलप गर्ने, त्यो त्यहाँ चुनौती रहेको छ। साथै चाहिँ त्यो गरिबीको तपाईँ सूचकाङ्कका कुरा गर्ने हो भने अहिले चाहिँ 7वटै प्रदेशमा तपाईँ मानवीय विकास सूचकाङ्कमा हेर्ने हो भने गरिबीको त चाहिँ पोभर्टी इन्डेक्सको कुरा गर्ने हो भने त्यहाँ चाहिँ गरिबी त्यत्तिकै हाई छ। ती गरिबहरूलाई कसरी चाहिँ स्वरोजगार दिने, युवाहरूलाई कसरी स्वरोजगार बनाउने, गरिबीलाई कसरी चाहिँ कम गर्ने र एउटा कसरी चाहिँ प्रदेशलाई समृद्ध बनाउने, यो चुनौती रहेको छ।
अन्त्यमा सोधे, सङ्घीय सरकारको गतिविधिबाट तपाईँले केही दिन अगाडि असन्तुष्टि जनाउनु भएको थियो। सङ्घीय सरकारले 2 नम्बर प्रदेश सञ्चालनमा तपाईँहरूले चाहे जस्तो सहयोग गरेको छैन।
अनि सङ्घीय सरकार होइन, एउटा मानसिकता छ। जस्तो कि मैले पहिले पनि तपाईँलाई इन्डिकेसन गरेँ, जस्तो कि नचाहेर जन्मेको बच्चा हुन्छ नि, अब फाल्न पनि नसक्ने, स्याहार पनि गर्न नसक्ने, त्यो यो मुलुकको लागि सङ्घीयता बनेको छ। एउटा समुदाय छ, एउटा समूह छ यो मुलुकमा, जो चाहिँ अहिले चाहिँ अब फेसबुक, अब तपाईँ सामाजिक सञ्जालदेखि लिएर विभिन्न किसिमका जुन गाली गलौज हेरिराख्नु भएको छ, त्यो सङ्घीयता विरोधीहरूको सबै षड्यन्त्र हो। र मैले के लाग्छ भने ती सङ्घीयता विरोधीहरूको जुन षड्यन्त्र रहेछ नि, ती सङ्घीयता विरोधीहरूको षड्यन्त्रको कारणले यस्तो भइरहेको छ। त्यसैले मलाई के लाग्छ भने चाहे त्यो ब्युरोक्रेसीमा होस्, चाहे यो हामीले भन्ने हो भने त्यो राजनेताहरूमा होस्, मुलुकका केही राजनीतिक दलहरूमा होस्, त्यो मानसिकताको रिफ्लेक्सन देखिन्छ। र मलाई के लाग्छ भने सबै होइन, केही हाम्रा प्रदेशमा गएका चाहिँ हाम्रा कर्मचारीहरू छन्, एकदम सहयोगी पनि। तपाईँले नाम खोलेर भनौँ, त्यहाँ चाहिँ धेरैजसो यस्ता चाहिँ सचिवहरू छन्, हामीले कोअपरेसन गरिराख्नु भएछ, राम्ररी सहयोग गरिराख्नु भएछ धेरैजना। तर कस्तो छ भने अब नजाने कर्मचारीको लागि पनि केन्द्र सरकारबाट जुन किसिमको रुलिङ हुनुपर्थ्यो, जुन किसिमको ताकेता हुनुपर्थ्यो, जुन किसिमको त्यहाँ चाहिँ अब काममा लगाउन सक्ने, अब उहाँहरूलाई बाध्य गर्न सक्नु पर्थ्यो, त्यो हुन नसकेर मलाई के लाग्छ भने पक्कै चाहिँ यो दुःखको कुरा हो।
धन्यवाद मुख्यमन्त्रीज्यू, यो महत्त्वपूर्ण समयमा तपाईँमाथि विभिन्न टिक्का टिप्पणीहरू भइरहँदा हाम्रो यो इन्भिटेसनलाई स्वीकार गरेर यहाँसम्म आउनुभयो, आम जनतालाई लागेको प्रश्नहरूको उत्तर दिनुभयो र आशा गरौँ तपाईँको नेतृत्वमा प्रदेश नम्बर 2 ले चाहिँ साँच्चीकै काँचुली फेर्नेछन् र जनताले तपाईँबाट गरेका अपेक्षाहरूमाथि तपाईँ सिधा खडा उत्रिन सफल हुनुहोस्। शुभकामना र आभार प्रकट गर्न चाहन्छु स्टुडियोसम्म आइदिनु भयो त्यसको लागि।
धन्यवाद यहाँलाई।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर २ का मुख्यमन्त्री लाल बाबु राउतज्यू। उहाँसँग हामी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर भ्रमणसँगै उब्जिएका प्रश्नहरूको बारेमा रहेर कुराकानी गऱ्यौँ। २ नम्बरको प्रदेशको समस्याहरूको बारेमा रहेर कुराकानी गऱ्यौँ। आशा छ यहाँहरूलाई लागेको मनमा उब्जेको प्रश्नहरूको थोर बहुत भए पनि मैले उहाँबाट चाहिँ उत्तर निकाल्ने प्रयास गरेँ। आजको लागि सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।